हे एभ्रिवन, आज चाहिँ म लाँदैछु मेरो नयाँ अफरोडिङ गाडी अनि जङ्गल, त्यही पनि चन्दन लिनको लागि। अन्त त मेरो बस जाँदैन नि त, अनि त्यसैले मैले चाहिँ नयाँ भेन लिएको छु। भेन मतलब अब बोलेरो भनौँ न, बोलेरो मतलब अब त्यही हो होइन, फोर व्हिल गाडी लिएको छु जे होस् अफरोडिङको लागि। अन्त मैले लानुपर्ने हुन्छ जङ्गल, मेरो बस चाहिँ जाँदैन किनकि बस अफरोडमा हिँड्दैन होइन, अफरोड त हिँड्छ तर त्यस्तो खाल्टाखुल्टीमा हिँड्दैन नि त, त्यसैले मैले लानुपर्ने हुन्छ नयाँ गाडी। त्यही हो। अन्त मैले गाडी लिएर अब चन्दनहरू लोड गरिसकेको छु। अन्त यहाँबाट मैले यो वालभन्दा माथि निकाल्नुपर्ने हुन्छ गाडी, एकदम मुस्किल भइरहेको छ। यी हेर्नु न यस्तो भइरहेको छ, गाडी भर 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 गइरहेको छ। धन्न मैले चाहिँ चन्दनको लकडी चाहिँ बब्बाल बाँधेको छु दह्रो होइन, अनि त्यसैले झरिरहेको छैन नि त। अब चाहिँ यहाँबाट मैले माथि निकाल्नुपर्ने हुन्छ गाडी, त्यसैले अब म लान्छु जसो तसो निकाल्छु। त्यो गाडी चाहिँ मैले जसो तसो निकालिसकेको छु। अब यहाँबाट चाहिँ मैले बब्बाल टर्निङ छ होइन, बाटो पनि पिच पिच छ, हाँक्न चाहिँ अब मर्दको बेटा चाहिन्छ यहाँनिर हाँक्न होइन, पुष्पराज कभी झुक्दैन, त्यसैले यहाँनिर म गाडी अब बबाल नै हाँक्छु होइन। त्यसैले हजुरहरूले मलाई सपोर्ट गरिदिनु होला। गाडी चाहिँ मैले यस्तो बबाल हाँकेको छु। अनि यस्तो अफरोड बाटो छ होइन, यस्तो अफरोड बाटोमा हाँक्न, अफरोड त होइन पिच छ यार, मैले के भनिरहेको छु, अफरोड यस्तो टर्निङवाला बाटो छ, एकदम हिलवाला बाटो छ होइन, त्यसैले यहाँ सकिँदैन होइन, त्यसैले जसो तसो काट्नुपर्ने हुन्छ मैले ह्यान्डल। यहाँनिर अब मैले यहाँबाट गाडी अलिकति तोपाउनु पर्ने हुन्छ किनकि एकदम स्लो हाँक्यो भने त छिटो रात पर्छ होइन, स्लो हाँक्यो भने अब यहीँनिर टाइम वेस्ट हुन्छ नि त, छिटो रात परिहाल्छ नि त। त्यसैले त मैले लानुपर्ने हुन्छ गाडी फास्ट। अनि यहाँबाट मैले डाइरेक्ट मेरो गाडी लिएर जानु मिल्दैन, त्यसैले मैले चाहिँ तल मेरो हाइवेमा मैले बस राखेको छु, त्यस बसमा गएर चढ्नेछु होइन। अनि मेरो पन्टर लोकली गाडी लिएर आउँछ, अन्त म जानुपर्ने हुन्छ हाइवेबाट डाइरेक्ट समुद्रमा। समुद्रमा चाहिँ किन जानुपर्छ भन्दाखेरि मैले त्यहाँनिर सिप बुकिङ गर्नुपर्ने हुन्छ, किनकि सिप चाहिँ अब कन्टेनरमा लोड गरेर अन्त सिपमा हालेर कन्टेनर अनि पुऱ्याउनु पर्ने छ, अल वर्ल्डभरि मेरो चन्दन फैलाउनु पर्ने छ नि त। त्यसैले प्रफिट हुन्छ, त्यसरी नै फाइदा हुन्छ। त्यसैले मैले चन्दन खतरा गरी बेच्नुपर्ने हुनेछ। त्यसैले अब म यहाँनिरबाट तोप गाडी हाँक्नुपर्ने हुनेछ। त्यहाँनिर तल पुऱ्याएपछि त्यहाँनिर गेट जस्तो देखिरहनु भएको छ, त्यहाँबाट चाहिँ तलतिर हाइवे छ, अन्त हाइवेमा चाहिँ मेरो बस छ, त्यसैले म बसमा जान्छु। ल त्यही हो, अहिले चाहिँ म समुद्रमा आइसकेको छु। यहाँ समुद्र देख्न सक्नुहुन्छ यता वरिपरि। अन्त यो समुद्र चाहिँ एकदम बबाल छ, यो बोर्डर हो होइन, यहाँबाट डाइरेक्ट श्रीलङ्कातिर पुग्न पाइन्छ। अनि यो सिपमा चाहिँ अब गाडी लोड गर्ने हामीले के अरे लकडी लोड गर्ने हो, चन्दनको रातो रातो लकडी। अनि त्यो अब मैले बन्चहरू उता राखिसकेको छु। अब पन्टर लोडले गाडी लिएर आउने बेला भइसक्यो। अनि समुद्रको जो बबाल ठाउँ छ होइन, यता मैले बस चाहिँ यता साइडतिर राखेको छु, अहिले देखाउने छु होइन। अहिले चाहिँ यहाँ हेर्नु सिपतिर वरिपरि यस्तो छ होइन, यहाँनिर सिपभित्र के हो यस्तो यस्तो रहेछ, यो स्विमिङ पुल जस्तो लाग्यो होइन, के हो अब हेरेर थाहा पाउनु होइन, मैले चाहिँ थाहा पाइनँ। अब म भित्र पसेर जाने हेर्नु मिल्दैन किनकि उहाँ मेरो बस हेर्न सक्नुहुन्छ। अब म चाहिँ यो सिपको माथि जान मन लागेको छ होइन। अब चाहिँ यहाँ पढ्नु, हजुरहरूले पढ्न सक्नुहुन्छ यहाँनिर के छ होइन, मजाले पढ्नु होइन, पढ्न आउँछ भने मात्रै पढ्नु, नआउँदैन भने डिक्सनेरी हेरेर पनि पढ्नु होइन। डिक्सनेरी अब च्याट जिपिटी के हुन्छ सबैको थोक गरेर पढ्नु। अब म सिपको माथि जान्छु होइन, आइसकेको छु म सिपको माथि फाइनली। अब यहाँ पनि स्विमिङ पुल जस्तो रहेछ, यहाँनिर चाहिँ म डुब्न सक्दिनँ किनकि म तलतिर घर जानुपर्ने हुन्छ, किनकि मलाई घर जान हतार छ, अनि त्यसैले म जानुपर्ने हुन्छ।